सही कमेन्ट गर्नु होला है त, सही च्याटमा लेख्नु होला सही अप्सन। र हामीसँग फेसबुक पेजमा जोडिनु भएका साथीहरूले पनि सही कमेन्ट चाहिँ गर्नु होला है त। कतिवटा प्रश्न मिलाउनुहुन्छ निमावि लाईसेन्स, माविको तयारी गर्ने लाइसेन्सको लागि लगायत तपाईँ प्रा.स अनि शिक्षक बढुवातर्फ होइन, हाम्रो फेसबुक पेजमा धेरै प्रकारका साथीहरू हुनुहुन्छ शिक्षक सेवाको तयारी गर्ने, जुनसुकैको लागि पनि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर हुन्। शिक्षक लाइसेन्सको तयारी गर्ने साथीहरू पछि गएर शिक्षक सेवा आयोगमा लड्ने नै हो होइन, त्यसपछि शिक्षक बढुवा गर्ने नै हो। त्यसैले राम्रोसँग अहिलेदेखि नै तयारी गर्नु पर्यो र शिक्षा प्रा.स विनीतर्फ पनि एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् है त। सबै ठाउँ मिल्ने यी प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 को प्रश्न तपाईँहरूलाई, ल प्रश्न नम्बर 1 को प्रश्न रहेको छ। तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोला, चाँडो चाँडो कमेन्ट गर्नुहोस्। हामी 1 घन्टाभित्रै, 1 घन्टाभन्दा 45 मिनटमा हामीले क्लास सिद्ध्याउनु पर्ने हुन्छ है। ल प्रश्न नम्बर 1, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना है, ठेगाना अथवा ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म के का आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भन्ने छ। हेर्नुहोस्, पितृत्व र मातृत्व भनेको आमा बुवाको ठेगाना नभएका होइन, आमा बुवा फेला नपरेसम्म चाहिँ कसको आधारमा चाहिँ नागरिकता प्रदान गरिने, वंशजको आधारमा हो कि गैर आवासीय हो कि अङ्गीकृत हो कि समानार्थ हो भनेर यो प्रश्न रहेको छ। सो बुझेको अनुसारले चाहिँ तपाईँले दिनुहोला। खासै यसै प्रश्न नसोधे पनि तपाईँहरूलाई यो प्रश्न मैले राखेको छु, के कति तपाईँले नेपालको संविधानबाट हेर्नु भएको छ भनेर है त। ल पहिलो प्रश्नको आन्सर को कोले मिलाउनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला र तपाईँहरूको सबैको आन्सर कमेन्टमा लिइरहन चाहिँ सकिँदैन होइन, एकदमै चाँडो चाँडो अगाडि बढ्नुपर्ने छ। र धेरैजनाले एमा लेख्नु भएको छ, के साथीहरूले यहाँ तलमाथि भएको रहेछ, केही छैन, क ख ग घ है त। यसो हेर्नु होला कुन सही रहेछ त। यसको सही अप्सन ग भन्नुभएको छ, गैर आवश्यक भन्नुभएको छ। अब हेरौँ है त यसको सही अप्सन के छ त, वंशजको आधारमा भनेको छ है, वंशजको आधारमा छ। ल क्वेसन नम्बर 2 मा हामी प्रश्नमा जानेछौँ। प्रश्न नम्बर 2, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुन नतोकेको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको प्रश्न रहेको छ। जुन चाहिँ सङ्घ प्रदेश स्थानीय कुनै पनि अधिकार सूचीमा परेको अथवा साझामा पनि नपरेका त्यस्ता उल्लेख नभएका विषयवस्तुहरू चाहिँ संविधान र सङ्घीय कानुनमा नतोकेका विषयवस्तु कसको अधिकार क्षेत्रमा पर्दछ भनेर प्रश्न सोधिएको हो। ल सङ्घको अधिकार सूचीमा, सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची, एकदमै सजिलो तरिकाले चाहिँ सोधिरहेको छ प्रश्न है त। ल यो प्रश्नको आन्सर पनि धेरैजनाले मिलाउनु भएको छ। यो प्रश्नको आन्सर पनि क नै रहेको छ है, सङ्घको अधिकार सूचीमा पर्ने गर्दछ, जसलाई अवशिष्ट अधिकार भनेर पनि भनिन्छ है। धारा 58 मा यसको अधिकार छ। सङ्घको अधिकारमा चाहिँ जुन चाहिँ उल्लेख नभएका, सङ्घमा पनि प्रदेशमा स्थानीय अथवा साझामा उल्लेख नभएका विषयवस्तु सङ्घको अधिकार सूचीमा नै पर्ने भन्ने कुराहरू चाहिँ नेपालको संविधानमा उल्लेखित छ है त। ल क्वेसन नम्बर हामी जानेछौँ 3 मा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? राम्रोसँग बुझ्नु होला है प्रश्न। 8 4 हो कि 5 2 2 2 हो कि 9 4 हो कि 1 8 4 हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? क्वेसन नम्बर 3, यो प्रश्नमा धेरैजना झुक्किनुहुन्छ, राम्रोसँग बुझेर आन्सर दिनु होला। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला है त। ल धेरैजनाले ए भन्नुभएको छ, यो प्रश्नको आन्सर के छ? ए नै कमेन्ट करेक्ट हो त? 8 4 अथवा 1 + 8 + 4 भन्नुभएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 2076 अनुसार कुन होला त? एउटामा कन्फर्म गरौँ त ल साथीहरू। क पनि भन्नुभयो, घ पनि भन्नुभयो, धेरैजनाले क र घमा कन्फ्युज भन्नुभयो।
डी भनेको रङ देखेको थियो भन्नुभयो हो र? ल त्यसो भए 8-4 नै यसको करेक्ट आन्सर है त, 8-4। ल क्वेसन नम्बर 4 को प्रश्न, आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन्? आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन्? कक्षा 4 को प्रश्न कमेन्ट गर्नुहोस् त। सरी प्रश्न नम्बर 4 है, प्रश्न नम्बर 4 को कक्षा 4 र 5 का सक्षमताहरू चाहिँ कतिवटा छन्? 6वटा, 7वटा, 8वटा, 12वटा। प्रारम्भिक बाल विकासका हुँदैन हैन सक्षमताहरू, हुन्छन् कि हुँदैनन्? हुन्छन् नि है। सिकाइ क्षमता स्तर हुँदैन, प्रारम्भिक बाल विकासको सिकाइ क्षमता स्तर हुँदैन, सक्षमताहरू चाहिँ हुन्छन्। त्यसमा कन्फ्युज हुनुभयो कि साथीहरू? ल यसका सही अप्सन चाहिँ कुन रहेको छ त? 8वटा छन् है त, 8वटा रहेका छन् 4-5 का क्षमता सक्षमताहरू है। क्वेसन नम्बर 5 को प्रश्न, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, प्रविधिको संरक्षण र प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ? वडा, विद्यालय व्यवस्थापन, गाउँ नगर, शिक्षक अभिभावक सङ्घ। ल एकदमै फटाफट हामी जानेछौँ, अगाडि बढ्नेछौँ, त्यसैले चाहिँ फटाफट कमेन्ट गर्नु होला। चाँडो चाँडो प्रश्नहरू चाहिँ हामी चाँडो चाँडो अगाडि बढ्नेछौँ है त, फटाफट कमेन्ट गर्नु होला। स्थानीय स्तरमा भएका शैक्षिक सिप, ज्ञान, प्रविधि यी कुराहरूको संरक्षण प्रवर्धन गर्ने, स्तरीकरण गर्ने कसको अधिकारमा पर्छ त? ल वडा समिति र के साथीले वडा समिति, विद्यालय व्यवस्थापन समिति भन्नुभएको छ। यसको सही अप्सन हो गाउँपालिका तथा नगरपालिका है त, स्थानीय तह अथवा गाउँपालिका नगरपालिका भनेर गापा नपाको। क्वेसन नम्बर 6, बाल अधिकार महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो? अनुमोदन नेपालले अनुमोदन कहिले गर्यो त? 2047 भाद्र 26, 2047 असोज 29, 2047 असार 26, 2047 भाद्र 29। सजिलै बुझ्न सक्ने यो एन्सर छ नेपालले भन्यो भने। ल हेर्नुहोस् त, नेपाल डेट दिएको छ, बुझ्न सकिन्छ, यो एकदमै सजिलो छ। विक्रम सम्वत 2047 भाद्र 29, भदौ 29 गते के हुन्छ त? बाल दिवस मनाइन्छ त्यसैको अवसरमा है त। अनि क्वेसन नम्बर 7, नेपालका मध्ये तलका मध्ये अनौपचारिक शिक्षाको विशेषता कुन होइन? तलका मध्ये अनौपचारिक शिक्षाको विशेषता कुन होइन भनेको छ। लचिलो शैक्षिक पद्धति, जीवन प्रयत्न चलिरहने, तत्कालीन आवश्यकतामा आधारित, अनुभव तथा वातावरणबाट सिकिने। विशेषता कुन होइन अनौपचारिक शिक्षाको है त? यो क ख तल माथि भएको चाहिँ क अनि ख अनि ग घ अप्सनको अगाडि चाहिँ हेरेर एबिसिडी टाइप गर्नु होला। ल यो प्रश्नको आन्सर धेरैले मिलाउन सक्नु भएन। यसको सही अप्सन चाहिँ विशेषताको रूपमा यो लचिलो हुने होइन, लचिलो शैक्षिक पद्धति हुने, अनि यो तत्कालीन आवश्यकतामा आधारित हुने अनौपचारिक, अनि अनुभव र वातावरणबाट नै सिकिने हुन्छ। तर विशेषतै अन्तर्गत चाहिँ जीवन प्रयत्न चलिरहने भनेर चाहिँ अनौपचारिक शिक्षाको विशेषताको रूपमा चाहिँ लिइँदैन है। ल क्वेसन नम्बर 8 को प्रश्न, बागमती प्रदेशलाई साक्षर प्रदेशको रूपमा कहिले घोषणा गरियो? क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा बागमती प्रदेशलाई कहिले साक्षर प्रदेशको रूपमा घोषणा गरियो? ल फटाफट कमेन्ट गरौँ त साथीहरू। ल तपाईहरुको कमेन्ट चाहिँ मैले प्राइभेट राख्नुपर्ने है त। प्राइभेट कमेन्ट राख्यो भने बल्ल तपाईको कमेन्टको पनि आफ्नो पनि मूल्याङ्कन हुन्छ। सबैजनाले कमेन्ट गर्नुहोस्, मैले हेर्न मिल्छ, अरू साथीहरूले हेर्न मिल्दैन। ल, बागमती प्रदेशलाई पहिलो साक्षर प्रदेशको रूपमा कहिले घोषणा गरियो त? पहिलो साक्षर प्रदेश बागमती प्रदेश। ल, यसको सही अप्सन रहेको छ, कहिले रहेको छ त? विक्रम सम्वत 2078 साल 6 महिना 24 गते। हेर्नुहोस् त, विक्रम सम्वत 2078 साल 6 महिना 24 गते। ल, उत्प्रेरणाका सन्दर्भमा कुन भनाइ गलत छ? उत्प्रेरणाको सन्दर्भमा कुन भनाइ गलत छ? उत्प्रेरणा मनोवैज्ञानिक प्रक्रिया हो। उत्प्रेरणा व्यक्तिको आन्तरिक पक्षसँग सम्बन्धित छ। उत्प्रेरणाले व्यक्तिलाई काम गर्न प्रेरित गर्दछ। उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गराउँछ। ल, भनाइ कुन भनाइ गलत छ भनेको छ प्रश्नले, कुन भनाइ चाहिँ गलत हो भनेर प्रश्नले भनेको छ। ल भन्नुहोस्। ल, सबैजनाले कमेन्ट गर्नुहोस् त। ल, एकैछिन है। ल ल, यसको सही अप्सन चाहिँ तपाईँहरूले धेरैजनाले मिलाउनु भएको छ। उत्प्रेरणाको सन्दर्भमा कुन भनाइ गलत छ त? यसको सही अप्सन चाहिँ उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गराउँछ भनेको छ। हेर्नुहोस् त, अरुचि भनेको छ नि त, उत्प्रेरणाले त रुचि पैदा गराउने हो है। ल, प्रोत्साहन दियो होइन। ल, उत्प्रेरणा भनेको त तिमीले गर्न सक्छौ होइन, तिमी पास हुन्छौ भनेर, तिमी मेहनत गर, मेहनत गर्यौ भने तिमी पास हुन्छौ भनेर कसरी उत्प्रेरणा दियो, जोस जागर बनाइदियो होइन, ल गर्न सकिन्छ भन्ने किसिमको चाहिँ उत्प्रेरणा प्रदान गरिदियो भने रुचि पैदा पनि हुन्छ। तर त्यहाँ चाहिँ अरुचि भनेको छ, त्यसैले चाहिँ त्यो भनाइ चाहिँ गलत रहेको छ। क्वेसन नम्बर 10 को प्रश्न, प्रश्न नम्बर 10, मानव वृद्धि विकासका सन्दर्भमा तलका भनाइ कुन ठिक छैन? कुन ठिक छैन? ल, क ख ग घ मध्ये सही अप्सन कमेन्ट गर्नु होला। ल, एकदमै फटाफट जाऊँ है साथीहरू, ल फटाफट जानेछौँ। प्रश्नहरू तपाईँहरूले बुझिसक्नु भएको होला। मैले फेसबुकतर्फ इन्ड गर्दै लाइभ क्लास धेरै फेसबुकमा पनि चलाइरहनु हुँदैन। ल, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु होला। कुन भनाइ गलत छ त अथवा ठिक छैन? ल, यसको सही अप्सन रहेको छ उत्तर घ, मानव वृद्धि र विकासमा वंशानुक्रम र वातावरणबाट प्रभावित हुँदैन भन्नु चाहिँ यो गलत हो। मानव वृद्धि विकासमा वातावरण र वंशानुक्रम दुवैले प्रभावित चाहिँ गरेको हुन्छ है। ल, क्वेसन नम्बर 12, मानव विकासको क्रममा यौवनावस्था देखा पर्ने ग्रोथ सुपर्टले कुन पक्षसँग सम्बन्धित गर्छ भनेको छ। ग्रोथ सुपर्टले चाहिँ कुन पक्षसँग सङ्केत गर्दछ? शारीरिक संरचनामा तीव्र परिवर्तन, सामाजिक विकासमा तीव्र परिवर्तन, मानसिक विकासमा तीव्र परिवर्तन, मानवीय व्यवहारमा तीव्र परिवर्तन यौवन अवस्थामा। ल, यसको आन्सर कुन होला त? एडी एडी भन्नुभएको छ। फ्याट्ट कमेन्ट गरिहालौँ है साथीहरू, फटाफट। ल, यसको सही अप्सन रहेको छ उत्तर क रहेको छ, जुन चाहिँ शारीरिक संरचनामा तीव्र परिवर्तनले चाहिँ के गराउँछ त? सङ्केत गर्ने गर्दछ। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग गरेको हुन्छ? संयन्त्र चाहिँ कुन बन्छ? सिएस, सिआर, युसिएस, युआर। यहाँनिर युसिएस अथवा यहाँनिर युआर भनेको ठाउँमा युसिएस होइन युसिआर हो है, युसिआर अब सर्टकटमा युआर पनि भन्न मिल्छ, युएस मात्र पनि भन्न मिल्यो। त्यो कन्डिसनिङ अनकन्डिसनिङ भन्न खोज्यो है, यु र यास अथवा यु र यासलाई मात्र जोड्न खोज्यो, यसलाई चाहिँ कन्डिसनिङ भनेर सिएस मात्र जोड्न खोजेको है। अथवा तपाईँले झुकिनु भयो होला यहाँनिर युसिएस युसिआर भन्न खोजेको है, यहाँनिर सी हो बिचमा, यो सी हो, यसमा बिचमा भयो भने बिचमा चाहिँ सी पनि हुन्छ भनेर बुझ्नु होला। कन्डिसनिङ र अनकन्डिसनिङ भनेको है त, यु भनेको अनकन्डिसनिङ, सी भनेको कन्डिसनिङ। कन्डिसनिङ भनेको चाहिँ ठ्याक्कै उल्टो जस्तो हुन्छ कि यो अस्वाभाविक, अनकन्डिसनिङ भनेको स्वाभाविक। ल, कार्यप्रकमा के हुन्छ त? पहिला प्रतिक्रिया हुने हुन्छ कि पहिला के हुन्छ भन्नुहोस् त? उत्तेजना हुन्छ कि के हुन्छ? ल, धेरैजनाले मिलाउनु भएको छ यसको प्रश्नको आन्सर एकदमै सही अप्सन छ, अस्वाभाविकबाट स्वाभाविकतर्फ जान्छ होइन। ल, यसको सही अप्सन उत्तर क एकदमै मिलिरहेको छ है त, सबै मिलेको छ, सबैजना साथीहरू मिलेको छ। अस्वाभाविकबाट स्वाभाविकतर्फ जान्छ, तर प्याभलोभको नियममा चाहिँ स्वाभाविकबाट अस्वाभाविकतर्फ जाने गर्दछ। क्वेसन नम्बर 13 को प्रश्न, स्वीकारात्मक सामाजिकरणको विशेषता कुन होइन? स्वीकारात्मक, सबैले स्वीकार गरेको सामाजिकरणको विशेषता कुन होइन भनेको छ। ल, फटाफट कमेन्ट गरौँ है त। ल, कमेन्ट गरौँ। झटाएर मिल्यो सर भन्नुभयो, मिल्छ मिल्छ, मजाले मिल्छ, कमेन्ट चाहिँ गरौँ है त। ल, यो प्रश्नको एन्सर रहेको छ सही अप्सन उत्तर घ, सिकारुलाई समाजमा सीमित कार्यमा सहभागी गराउने, यसको सही अप्सन छ है त। प्रश्न धेरै छन्, त्यसैले म फटाफट बढेँ है त। क्वेसन नम्बर 14, विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर, जात, लिङ्ग समेत विवरण बनाई अधावधिक राख्ने कार्य कसको हो? विद्यालयमा भर्ना भएका वा नभएका उमेर, जात, लिङ्ग समेत विवरण बनाई अधावधिक अथवा कुनै थपे कि के भयो भनेर चाहिँ हैन, त्यसरी अधावधिक राख्ने कसको कार्य हो त? विद्यालय व्यवस्थापन समिति, विद्यालय विकास कार्यदल, शिक्षक अभिभावक सङ्घ, गाउँ शिक्षा समिति। कसको होला? विद्यालय व्यवस्थापन समितिको हो त? कसको हुन्छ त यो? गाउँ शिक्षा समितिको हुन्छ है। कुन विद्यालयमा कति बालबालिका छन् अनि कति कुन उमेरका छन्, के जातका छन्, लिङ्गका छन्, यी सबै कुरा अदावधि गरेर राख्ने भनेको चाहिँ गाउँ शिक्षा समितिको काम कर्तव्य अधिकारभित्र पर्छ। क्वेसन नम्बर 15, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सूचना प्रविधिका साधन मार्फत सिकारुलाई सो सिकाइ प्रवर्धन गर्न, हैन, ठ्याक्कै आधा क्वेसन आधार आएको रहेछ है। प्रवर्धन गर्न भन्ने विषयवस्तु चाहिँ कुन सक्षमता अन्तर्गत पर्छ भन्न खोज्यो है। यहाँ चाहिँ प्रवर्धन गर्न सक्ने क्षमता भएको होइन, अथवा क्षमतालाई चाहिँ कुन यो सक्षमता अन्तर्गत जुन चाहिँ 8वटा छ नि, बिसिबा सिसनी कासु भनेर, के अरे बिसिबा सिसनी कासु भनेर 8वटा जुन चाहिँ शिक्षक सक्षमताहरू छन् त्यो अन्तर्गत चाहिँ कुन पर्दछ? सूचना प्रविधिका साधन मार्फत सिकारुहरूलाई सो सिकाइ प्रवर्धन गर्न सक्ने त्यो क्षमताको कुराहरूलाई कुन अन्तर्गत पर्ला त? सञ्चार सहकार्यमा पर्छ कि, सूचना तथा सञ्चारमा पर्छ कि, सिकाइ वातावरणमा पर्छ कि, निरन्तर सिकाइ पेसागत विकासमा पर्छ कि, कुन सक्षमता अन्तर्गत चाहिँ पर्छ? शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ त? सूचना प्रविधि मार्फत सिकारुलाई शिक्षण सिकाइ गर्न त सो प्रवर्धन गर्नको लागि, सिकाइ गर्नको लागि चाहिँ त्यो सक्षमता भएको कुन भित्र पर्छ त? ल, धेरैले मिलाउनु भयो, तर के साथीहरू झुकिनु पनि भयो है। ल, यसको सही अप्सन के रहेको छ त? सूचना तथा सञ्चार प्रविधि नै रहेको छ। माथि अप्सनमा पनि के प्रश्नमा नै के आएको छ त? यसको चाहिँ एन्सर क नै हो है, यसमा टिक नलगाएको रहेछ, यसमा क नै हो। ल, यसमा किन मिसिङ भयो त? ल, डन। क्वेसन नम्बर 16 को प्रश्न। ल, क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नु होला।
पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ? हरेक कुरालाई पूर्ण रूपले सङ्गठन गर्ने, समय तालिकालाई प्रभावकारी रूपमा प्रयोग गर्ने, विद्यार्थीका प्रतिभा तथा गुणका विकासमा सहयोग पुर्याउने अथवा माथिका सबै। पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुनुपर्छ भनेको छ। यो त लगभग सबैले मिलाउनु भयो, डी अथवा माथिका सबै है त। यी सबै माथिका कुराहरू चाहिँ हुनुपर्छ। ठिक छ। क्वेसन नम्बर 17 को प्रश्न, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुको कारण के होइन? के होइन भनेको छ है त। के होइन भनेको छ। सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक र प्रयोगात्मक हुनु, शिक्षामा कम लगानी हुनु र लगानी अनुरूप प्रक्रिया र प्रतिफल प्राप्त नहुनु, पाठ्यक्रममा रोजगारमूलक, सिपमूलक, उत्पादनमुखी विषयवस्तु समावेश नहुनु। कारण चाहिँ के होइन भन्ने कुरा छ है। प्रश्नले यसो बुझ्नु पर्यो है। के होला त साथीहरू यसको प्रश्नको आन्सर? झुक्किनु भयो साथीहरू, ल झुक्किनु भयो हेर्नुहोस् त। ल अब यसको आन्सर चाहिँ क रहेछ हेर्नुहोस्। जस्तै हेर्नुहोस् त, सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधिको सैद्धान्तिक र प्रयोगात्मक हुनु, यो चाहिँ के हो त? के होइन भनेको छ नि त। के होइन भनेको छ। यो प्रयोगात्मक हुनु, सैद्धान्तिक र प्रयोगात्मक मूल्याङ्कन प्रविधि सैद्धान्तिक र प्रयोगात्मक हुनु, यसले गुणस्तरीय नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सक्ने नसकिनु कारण हो त। यो गर्न नसकिनु कारण हो, तर यसले होइन भनेको छ है त। प्रश्नले के हो त? होइन भने त्यसैले चाहिँ यो कम मिलेन। अब कम लगानी गर्नु, अब यो चाहिँ होइन, नसकिनु कारण चाहिँ होइन होइन। यो चाहिँ यसो बुझेर चाहिँ यसको आन्सर दिनु पर्यो है त। धेरै विश्लेषण गरिन। क्वेसन नम्बर 18 मा जानेछौँ है त। क्वेसन नम्बर 18 मा शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन क्षमतासँग सम्बन्धित छ? यसबाट दुईटा प्रश्न रहेछ। ल भन्नुहोस् त, सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न सक्ने विषय कुन क्षमतासँग सम्बन्धित छ शिक्षकको? ल यो प्रश्नको आन्सर हामी चेक गर्नेछौँ। यो प्रश्नको आन्सर उत्तर सिकाइ वातावरण तथा व्यवस्थापनसँग समूह विभाजन गर्ने, आवश्यकता अनुसार समूह परिचालन गर्ने भनेको चाहिँ यो सिकाइ वातावरण व्यवस्थापन अन्तर्गत पर्यो है त। क्वेसन नम्बर 19 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार एउटै विद्यालय वा छिमेकमा रहेका विद्यालयका शिक्षकहरूबीच कुन माध्यमबाट एक अर्कोबाट सिक्ने व्यवस्था मिलाइनेछ? विद्यालय, एउटै विद्यालय वा छिमेकीका विद्यालयहरूबीच चाहिँ सिक्ने वातावरण, शिक्षकहरूबीच कुन माध्यमबाट एक अर्को चाहिँ सिक्ने व्यवस्था मिलाइनेछ भन्ने प्रश्न रहेको छ। पेसागत साझेदारी गर्ने कि, अनुभव आदान प्रदान गर्ने कि, कक्षा अवलोकन गर्ने कि, माथिका सबै गर्ने? यो राष्ट्रिय शिक्षा नीति 2076, यो नीतिबाट पनि हामीलाई प्रश्न सोधिरहेको हुन्छ है साथीहरू। ल यसको सही अप्सन माथिका सबै भन्नुभएको छ, एकदमै करेक्ट रहेको छ। साझेदारी गर्ने, अनुभव आदान प्रदान गर्ने, कक्षा अवलोकन गर्न लगाउने, यी कुराहरू गरेर सकिन्छ है त। क्वेसन नम्बर 20 को प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा कस्तो शिक्षा उपयुक्त हुन्छ मानिन्छ? लाइसेन्समा एकदमै विश्लेषणात्मक भाषागत विषय के अरे प्रश्नहरू आउने हो। ठ्याक्कै जिकेका जस्तो के हो होइन भन्ने खालका प्रश्न आउँदैन। त्यसैले गहन अध्ययन गर्नुपर्ने, डिपली बुझ्नुपर्ने, बढी मेहनत गर्नुपर्ने लाइसेन्समा हो। शिक्षक सेवा आयोगमा जति तपाईँले लाइसेन्समा मेहनत गर्नुपर्छ त्यति शिक्षक सेवा आयोगमा नामै निकाल्नको लागि भनौँ न, पासै हुन लागि पहिलो पत्रमा त्यति मेहनत गर्नु पर्दैन होइन। तर यहाँ चाहिँ के छ भने लाईसेन्स निकाल्न किन चुनौतीपूर्ण छ भने प्रश्न यस्तै खालका आउँछन्, विश्लेषण गर्ने खालका आउँछन्, राम्रोसँग बुझ्न नसकिने, भनेको वाक्यांशले अथवा स्टेटमेन्टले अर्थ बुझ्न नसक्यो भने अनि उल्टो पल्टिन्छ। हेर्नुहोस् ल, यसको सही अप्सन चाहिँ के रहेको छ त? माथिका सबै नै रहेको छ है त। ल, धेरैजनाले मिलाउनु भयो, यो पनि सबैजनाले मिलाउनु भएको छ, एकजना साथीले मात्र बी भन्नुभयो रहेछ, लगभग धेरैले मिलाउनु भएको छ। ल हेर्नुहोस् त, एक कार्यालयबाट अर्को व्यक्ति वा तथा कार्यालय चिठी पत्रहरू चाहिँ सब प्रेषण गर्दा पठाउने कार्यालयले अभिलेख राख्ने कार्यलाई के भनिन्छ? जस्तै एउटा कार्यालयबाट अर्को कार्यालयमा के गर्यो त चिठी पत्र चाहिँ पठाउनु पर्यो भने यो कार्यालयले के गर्छ त? यो कार्यालयले अभिलेख त राख्नु पर्यो हो, त्यो अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अभिलेखीकरण भनिन्छ, दर्ता भनिन्छ, चलानी भनिन्छ, फाइलिङ भनिन्छ। के भनिन्छ? के भनिन्छ? ल धेरैले बिगार्नु भयो पनि त्यसलाई भनिन्छ के भनेर साथीहरू भन्नुहोस् त? कमर्स पढेको हुनुहुन्छ नि, चलानी भनिन्छ है त, चलानी भनिन्छ। कुनै पत्र चिठी पत्र आयो भने चाहिँ त्यसलाई चाहिँ अभिलेख राख्ने भनेको दर्ता हो, पठाउने कुराको चाहिँ अभिलेख राख्ने भनेको चलानी भनिन्छ है। ल, कार्यालयमा प्राप्त भएका विभिन्न कागजातहरूको विवरण तथा व्यवहार समयक्रम अनुसार दर्ता गरी भण्डारण कार्यलाई कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ? प्राप्त भएका, भर्खरै तपाईँहरूलाई आन्सर भनिसके, यसको आन्सर मिलाउनु होला। दर्ता गरी प्रश्नले भनेको छ, फेरि प्रश्न बुझ्नुहोस् है, दर्ता गरी भण्डारण कार्यालय भनेको छ, भण्डारण गर्ने, अभिलेख राख्ने कार्य र भण्डारण गर्ने कार्य फरक हो नि त। त्यो अभिलेखहरूको पनि भण्डारण गर्ने हो। त्यसो भए त्यसलाई के भनिन्छ त भने हेर्नुहोस् त, के भनिन्छ? ए, दर्ता प्रणाली नै रहेछ है, त्यसलाई दर्ता प्रणाली नै भनिने रहेछ है। ठिक छ, त्यसलाई एउटा दर्ता प्रणालीको रूपमा चाहिँ प्रयोगमा ल्याइने रहेछ है। त्यही रहेछ, दर्ता नै रहेछ। सरले झुक्याइदिनु भयो भन्नुभयो रहेछ, त्यही हो। पठाउने कार्यलाई दर्ता भनिन्छ, के अरे चलानी भनिन्छ, र प्राप्त भएकालाई चाहिँ फेरि यहाँ दर्ता भण्डारण भन्ने कुनै फाइलिङ प्रणालीकै भनेको हो, तर चाहिँ यो दर्ता प्रणाली अन्तर्गत चाहिँ अन्य तपाईँको फाइलिङका कुराहरू अन्य अन्य पर्छन्। मुख्य गरेर चाहिँ दर्ता प्रणाली नै भयो। ल, दर्ता प्रणाली नै यसको सही अप्सन रहेछ है त। अस्ति त मेरो धेरै आन्सर मिलेन सर भन्नु। ल, यसको दर्ता प्रणाली नै हो है। प्राप्त भन्ने बित्तिकै दर्ता, अनि पठाउने भन्ने कुराहरूको राख्ने रिपोर्ट अथवा प्रणालीलाई चाहिँ चलानी भनेर सम्झिनुहोस् भयो। सार्वजनिक सेवा प्रभावका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य डट डट मार्फत गरिन्छ। अभिलेख तथा सूचना, नागरिक बडापत्र, पत्र पत्रिका, निवेदन तथा उजुरी। जस्तै वडा कार्यालयमा विभिन्न त्यस्तो क्षेत्रहरूमा यो कार्यालयमा यस्ता यस्ता काम गरिन्छ, यसको लागि यो छ, यो व्यक्तिले गर्छ, यो फाँटमा यो छ भन्ने कुराहरू सबै उल्लेखित गरेका हुन्छन्। यति शुल्क लाग्छ, यो निःशुल्क हो भन्ने कुरा पनि, यी कागजातहरू चाहिन्छ, यी सबै कुराहरू उल्लेखित गरेका हुन्छन्। त्यो चाहिँ नागरिकलाई सूचना जानकारी गराउन लागि गरिएको कार्य हो। त्यसलाई के भनिन्छ त? नागरिक बडापत्र भनिन्छ साथीहरू है त। के भनिन्छ? नागरिक बडापत्र भनेर भनिन्छ। नागरिक बडापत्र भनेर भनिन्छ। ए भन्नुभएको छ नागरिक बडापत्र है, ख। ल, क्वेसन नम्बर 24, बहुकक्षा बहुस्तर शिक्षण। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा तलको कुन सामग्री प्रयोग गरिन्छ भनेको छ। ल, बहुकक्षा बहुस्तर शिक्षण। त्यही भएर यो मोडल सेटहरू अन्तिम अन्तिममा पछि गरौँ ल, लगभग 50% कोर्स सिद्धिसकेपछि गर्ने भन्ने प्लानिङै त्यही हो। सर पढेको छैन भन्नुहुन्छ, अब के गरौँ, कि त आफैले पढेको हुनु पर्यो।
3-4 जना साथीहरूले वाट्सएपमा सर मोडल सेट गर्ने कि गर्ने, गर्ने कि गर्ने भनेर झुल्नु भयो कि, त्यही भएर आज मोडल सेट गरे। ल, यसको सही अप्सन चाहिँ अल अफ the above है त, सबै माथिका सबै कुराहरू चाहिँ हुन् भनेर बुझ्छ। ल, क्वेसन नम्बर 25, सिकाइ सहजीकरणको क्रममा शिक्षणीय विषयवस्तुप्रति के कति ज्ञान सिप हासिल गरे भनी मूल्याङ्कन गर्ने आधार कुन हो? व्यावहारिक उद्देश्य, शिक्षण विधि, पाठ्यपुस्तक, पाठ्यक्रम। ल, चाँडो चाँडो गर्नुहोस्। ल, यो प्रश्नको आन्सर रहेको छ व्यावहारिक उद्देश्य, जसलाई हामी विशिष्ट उद्देश्य पनि भन्छौँ है। विशिष्ट उद्देश्य पुरा भयो भने अन्य कुराहरू पनि भयो। अब विशिष्ट उद्देश्य पुरा गर्ने आधार भनेको मूल्याङ्कन हो, होइन? मूल्याङ्कनले विशिष्ट उद्देश्य आधार पुरा भयो कि भएन भन्ने हुन्छ। अत मूल्याङ्कन गर्ने आधार भनेको नै के हो त? विशिष्टको आधारमा हुन्छ, होइन? विषयवस्तुप्रति के कति ज्ञान सिप हासिल गरे गरेन भने मूल्याङ्कन गर्नुपर्छ। त्यो के को लागि गरिन्छ त भने विशिष्ट उद्देश्यको लागि पुरा भयो भएन भनेर, अथवा विशिष्ट उद्देश्यलाई व्यावहारिक उद्देश्य पनि भनिन्छ है त। ल, क्वेसन नम्बर 26, वार्षिक रणनीति योजना ASIP लाई कुन योजनाको उदाहरण मान्न सकिन्छ? वार्षिक रणनीति योजना अल्पकालीन हो, मध्यकालीन हो, दीर्घकालीन हो, माथिका सबै हो। ल, यसको सही अप्सन चाहिँ के छ त? अल्पकालीन योजना। अल्पकालीन योजना 5 वर्षभन्दा माथिको मध्यकालीन होइन, 5 वर्षभन्दा 10 वर्षसम्मका होइन, 10 वर्ष माथिको दीर्घकालीन योजनाहरू पनि हुन्छन्। ल, कक्षा क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नु होला सबैजनाले। ल, क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नुभयो होला। यसको सही अप्सन चाहिँ उत्तर ख है त, कक्षाकोठा व्यवस्थापन भनेर भनिने रहेछ। क्वेसन नम्बर 28, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयका सक्षमता के के हुन् भन्ने प्रश्न छ। हेर्नुहोस्, विज्ञान विषयका सक्षमता के होला नि त? तर्क प्रक्रिया हो कि खोज वर्णन हो कि अनुशासन प्रदर्शन हो कि भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन हो, के के हुन् भनेको छ। तर एउटा अप्सनमा दुईटा दिएको छ होइन, दुईटा तिनटा दिएको छ। अब यसमा हेर्नुहोस्, विशेष गरी के हो त यसमा विज्ञान विषय भनेको छ होइन, नेपाली विषय भइदिएको भए भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादनका कुराहरू हुन्थ्यो होइन। कुन होला त? विशेष गरी यसलाई चाहिँ तर्क र प्रक्रिया, खोज र वर्णन। यसको सही अप्सन चाहिँ विज्ञान विषय अन्तर्गत चाहिँ विशेष गरी खोज र वर्णन गर्ने विषयमा चाहिँ सम्बन्धित हुँदो रहेछ है त। विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयका सक्षमता के हुन् त? खोज वर्णन। जे उल्लेखित छ त्यही हामीले हेर्नु पर्यो। खोज गर्ने विज्ञान एउटा के हो त? खोज पनि हो नि त होइन, अनुसन्धान हो। ल, क्वेसन नम्बर 29, स्थानीय तहको पाठ्यक्रम विकास, निर्माण र कार्यान्वयनका सन्दर्भमा देखेको चुनौती कुन हो? स्थानीय पाठ्यक्रमका सम्बन्धमा सरकारवाला अपनत्वको भावना विकास गराउन, स्थानीय आवश्यकताका विषय शिक्षण गर्ने जनशक्ति तयार गर्न, स्थानीय विषयका पाठ्यक्रम विकास र कार्यान्वयनमा स्थानीय लगानी र सहयोग वृद्धि गर्न, माथिका सबै। कुन ठिक छ? चुनौती। ल, यसको एन्सर पनि माथिका सबै भन्नुभएको छ, एकदमै सही छ, माथिका सबै नै चुनौती छन्। ल, क्वेसन नम्बर 30, शिक्षण सिकाइमा स्रोत तथा स्रोत सन्दर्भमा शिक्षण सिकाइमा स्रोत तथा सन्दर्भ सामग्री प्रयोग गर्नुको प्रयोजन अन्तर्गत कुन मिल्दैन भनेको छ साथीहरू है, कुन मिल्दैन? शिक्षण सिकाइमा स्रोत तथा सन्दर्भ सामग्रीको प्रयोग गर्नु प्रयोजन अन्तर्गत कुन मिल्दैन? ल ठ्याक्क कमेन्ट गरिहाल। यसको सही अप्सन विद्यार्थीको सहभागिता बढाउन भनेको छ, यो चाहिँ मिल्दैन है। विद्यार्थीको सहभागिता गर्नको लागि जस्तै सन्दर्भ सामग्री हैन, त्यो गाइड भन्छ नि, अनि स्रोत तथा सन्दर्भ सामग्रीको प्रयोग गर्नु, यसको लागि यो विद्यार्थीको सहभागिता बढाउनको लागि चाहिँ होइन। ल क्वेसन नम्बर 31 को प्रश्न, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको उपयुक्त क्रम कुन छ? निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको उपयुक्त क्रम चाहिँ कुन छ होला? कुन होला साथीहरू? ल भन्नुहोस् त, पढेको छ भने त यो हो भन्ने किसिमको हुन्थ्यो होइन। तपाईँहरू धेरैजना नयाँ नयाँ हुनुहुन्छ, भर्खरै पढ्ने हुनुहुन्छ होइन। कुन होला भनेर चाहिँ टिक लाउनुहोस् त। ल पढेको छ भने त यो हुन्छ भनेर टिक लाउनुहुन्थ्यो, पढेको छैन भने होला भनेर टिक लाउने हो। ल यसको सही अप्सन चाहिँ कुन हो त साथीहरू भन्नुहोस् त। ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन उत्तर क रहेको छ है त। क आवश्यकताको पहिचान, नीति निर्माण गर्ने, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, मूल्याङ्कन र सुधार गर्ने। क्वेसन नम्बर 32, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन भनेको छ। प्रारम्भिक बाल विकासको लागि त्यो सक्षमता, बाल विकास र शिक्षाका सक्षमता अन्तर्गत कुन पर्दैन? क ख ग घ। ल फटाफट कमेन्ट गरौँ है साथीहरू, मात्र 10 मिनटमा हामीले सिद्ध्याउनु पर्छ 18वटा प्रश्न। ल अर्को क्लास छ कि त्यही भएर। ल यसको सही अप्सन उत्तर ग। आधारभूत र गणितीय अवधारणा र सिप विकास गर्न प्रारम्भिक बाल विकासकाले पढ सक्छन् त? आधारभूतका यो आधारभूत गणितीय अवधारणाहरू जुन चाहिँ आधारभूत क्रिया भनिन्छ होइन, जोड घटाउ भाग सक्छन्? सक्दैन। त्यसैले यो सक्षमता अन्तर्गत परेन। समस्या समाधान विधिको पहिलो चरण के गरिन्छ? ल 33 को यसो फ्याट्ट लेखौँ त। ल समस्याको पहिचान गरिन्छ है, समस्याको पहिचान गरिन्छ। समस्या समाधान विधिको सबैभन्दा पहिलो चरण भनेको समस्याको पहिचान, अन्तिममा निष्कर्ष र सुझाव सङ्कलन गर्ने भन्ने भयो। ल क्वेसन नम्बर 34, विद्यार्थी उपलब्धि, नेपालमा विद्यार्थीको उपलब्धि परीक्षण, विद्यार्थीको उपलब्धि परीक्षण व्यवस्थित सुरुवात गर्ने निकाय कुन हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र, जनशक्ति, मानव स्रोत, शैक्षिक व्यवस्थापन परीक्षण केन्द्र छ। गुणस्तर भन्ने यहाँ गुणस्तरको कुरा छैन होइन। विद्यार्थी उपलब्धि परीक्षणलाई व्यवस्थित सुरुवात गर्नेछ, त्यसैले हल्का झुकिनु भयो। यसको सही अप्सन कुन होला त? गुणस्तर परीक्षण केन्द्र है त। उपलब्धिको कुरा त शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नै हेर्ने हो। माथि चाहिँ विद्यार्थीको उपलब्धि परीक्षण भनेको छ होइन। फेरि अन्य पोइन्टलाई पनि तपाईँ सम्झिनुहुन्छ। यदि प्रश्नमा चाहिँ यो धेरै पटक चाहिँ गुणस्तर परीक्षण गर्न भनेर पनि आइरहेको हुन्छ, विद्यालय स्तरको यो गुणस्तर परीक्षण कुन निकायले गर्दछ भनेर पनि सोधिरहेको हुन्छ कि। अनि त्यो अन्तर्गत चाहिँ विद्यार्थी उपलब्धि परीक्षण पनि गुणस्तर परीक्षण गर्न पर्ने शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नै गर्ने भयो। ल क्वेसन नम्बर 35, एउटा भनाइरहेको छ साथीहरू, A project is a unit of activity in which peoples are made responsible planning and proposing भनेको छ। Who is said that? यो भनाइ चाहिँ कसको हो भनेको छ। Parker, Ballard, Stevenson, Kilpatrick.
ल, यसको सही अप्सन रहेको छ के रहेको छ त? हेर्नुहोस् त, पार्करले चाहिँ भनेका रहेछन् है त। ल, क्वेसन नम्बर 36, विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप, धारणा परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ? मौखिक रूपमा प्रश्न सोध्ने, मौखिक रूपमा नै उत्तर दिने, त्यस्तो परीक्षा कुन हो? कुन हो त? मौखिक परीक्षा हो। ठिक छ, हेर्नुपर्छ यसको आन्सर पर्दैन होला है त। ल, क्वेसन नम्बर 37, परीक्षणबाट प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको सहसम्बन्ध उच्च देखिएमा उक्त धारतर्फका विधागत विषयहरूमा कति प्रतिशत सैद्धान्तिक परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ भनेको छ। भविष्यवाणी हुन्छ कि समवर्ती हुन्छ कि भूतकालमा आधारित हुन्छ कि? परीक्षण प्राप्त गरेको नतिजालाई हेर्ने र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको चाहिँ सम्बन्धमा हेर्ने, सहसम्बन्ध उच्च देखेको छ भने त्यसलाई चाहिँ के कुन वैधताको रूपमा हेर्ने भन्ने छ। त्यो वैधताको प्रकार अन्तर्गत पर्ने हो साथीहरू। यसमा चाहिँ तपाईको सही अप्सन भनेको चाहिँ के हो त? समवर्ती वैधता। जति उच्च छ भने ती दुईटाको चाहिँ सहसम्बन्ध जति बढी हुन्छ त्यसलाई नै वैधता राम्रो भयो भन्ने पनि हुन्छ होइन, वैध भयो भन्ने हुन्छ। त्यसमा चाहिँ समवर्ती भन्ने हुन्छ। समवर्ती भनेको समान किसिमको नै हुने। माध्यमिक तह अन्तर्गत प्राविधिक र व्यावसायिक मूल्याङ्कन गरिने व्यवस्था कति प्रतिशत रहेको छ भन्ने रहेको छ है। व्यवस्था कति प्रतिशत, यहाँ प्रश्न छुटेको रहेछ, कति प्रतिशत है त, कति प्रतिशत रहेको छ। प्राविधिक र व्यावसायिक मूल्याङ्कन गरिने व्यवस्था अन्तर्गत चाहिँ कति प्रतिशत रहेको छ? यहाँ 50% हो कि 60 हो कि 75 हो कि 40%? प्राविधिक तथा व्यावसायिक अन्तर्गत यो धारतर्फ होइन, साधारणतर्फ र प्राविधिक र व्यावसायिक धारतर्फ हुन्छ। ल, यसको चाहिँ कति हुन्छ त? 40% हुने गरिन्छ है त साथीहरू। ल, क्वेसन नम्बर 39, नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? पहिला नै सिफारिस गरिसकेको प्रतिवेदनलाई लागू गर्नुपर्छ भनेको थियो। र 2072 सालमा 71-72बाट फेरि साधारणतर्फ र पछि चाहिँ प्राविधिकतर्फ र पछि चाहिँ साधारणतर्फ लागू गर्यो। सर भोइस सानो हो कि कसो आज हजुरको के मेरो डिभाइस हो भनेर त्यस्तो भएको हो र? ठिकै छ, यहाँ क्वेसनहरू हेर्नु न, घाँटीको समस्याले गर्दा पनि होला। यसको सही अप्सन चाहिँ कुन रहेछ त भने यो पहिला नै एउटा प्रतिवेदनले सिफारिस गरेको लागू गर्नुहोस् भनेर। यसको सही अप्सन चाहिँ 2055, जुन चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2055 नै लेटर ग्रेडिङ पद्धति लागू गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। ल, क्वेसन नम्बर 40, कुनै एउटा पुस्तकलाई हेर्नुहोस् त, सरी, कुनै एउटा उत्तर पुस्तिकालाई 4जना परीक्षकले परीक्षण गर्दा पनि प्राप्ताङ्क समानता आयो भने त्यस्तो मूल्याङ्कन साधनमा कुन गुण रहेको पाइन्छ? जसले चेक गर्दा पनि प्राप्ताङ्कमा समानता आयो भने वैधता हो कि विभेदकारिता हो कि व्यापकता हो कि वस्तुनिष्ठता हो? भन्नुहोस् त। ल, यसको सही अप्सन हो वस्तुनिष्ठता है त, वस्तुनिष्ठता भनिन्छ। क्वेसन नम्बर 41, तलका मध्ये प्रतिबिम्बात्मक नमुनाका रूपमा कुन अनुसन्धानलाई लिइन्छ? प्रतिबिम्बात्मक। ल, यसको सही अप्सन चाहिँ घटना अध्ययन, आधारभूत अनुसन्धान होइन, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान मध्ये कार्यमूलक अनुसन्धानलाई चिनिन्छ है त।
पावर भनेर हामी पढ्छौँ। रिफ्लेक्सन अथवा रिफ्लेक्टिभ भनेर प्रतिबिम्बात्मक नमुनाभित्र कार्यमूलक अनुसन्धान पर्छ। अनुसन्धानका कार्यमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत कुन पर्दछ? प्राथमिक स्रोत जुन चाहिँ अनुसन्धान गर्ने व्यक्ति नै आफै उपस्थित भएको कुन होला? यो चाहिँ माथिका सबै पर्छन् है। अन्तर्वार्ता, अवलोकन, सर्वेक्षण यी सबैमा अनुसन्धानकर्ता नै हुनुपर्छ, त्यसैले माथिका सबै परे। कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गरिन्छ त? कला र सिप सुधार गर्न, नवप्रवर्तनको उपयोग गर्न, विद्यार्थीको सिकाइ उपलब्धि गर्न। ल, किन प्रयोग गरिन्छ? यो पनि माथिका सबैको लागि प्रयोग गरिने गरिन्छ। अनुसन्धानका सन्दर्भमा तलका भनाइ कुन ठिक छैन? नयाँ कुरा पत्ता लगाउनु, अनुसन्धान भनेको नयाँ कुरा पत्ता लगाउनु ठिक छैन कि, नयाँ धारणा प्रमाणित गर्नु ठिक छैन कि, पुराना तथ्यहरू पुनर्व्याख्या गर्नु ठिक छैन कि, तथ्य सङ्कलन गर्नु, कुन ठिक छैन त अनुसन्धानको अर्थको रूपमा? ल, धेरैजनाले सी भन्नुभएको रहेछ। ल, यसको सही अप्सन चाहिँ तथ्य सङ्कलन गर्नु मात्र यसको ठिक होइन है। पुराना तथ्यहरूलाई नै पुनर्व्याख्या गरेर गर्नु भनेको पनि एउटा अनुसन्धान हो होइन। सङ्कलन गर्नु मात्रै त होइन नि त अनुसन्धान भन्नु। प्रमाणित गर्नुभयो, नयाँ पत्ता लगाउनु भयो, पुनर्व्याख्या गर्नुभयो, व्याख्या गरिसकेपछि त केही कुराहरू त अनुसन्धान गरिने भयो, तर सङ्कलन गर्नु नै अनुसन्धान हो भन्नु चाहिँ भएन। अनुसन्धान सङ्कलन गरेर प्रमाणित गरेको खण्डमा, पुनर्व्याख्या गरेको खण्डमा त्यसलाई अनुसन्धान भन्न मिल्यो। ल, क्वेसन नम्बर 45, लास्ट 6वटा प्रश्न है त। तलका मध्ये एमएस डसलाई कुन क्षेत्रमा राख्न सकिन्छ? MS DOS, device driver, system software, operating system, utility software. Microsoft documents भन्ने हुन्छ यो। ल, यसको सही अप्सन चाहिँ कुन हो त? ल, धेरैजनाले सी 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 भन्नुभएको छ। सीमा पर्छ कि युटिलिटी सिस्टममा पर्छ? अपरेटिङ सिस्टममा पर्ने रहेछ। ठिक छ, धेरैजनाले मिलाउनु भएको रहेछ। ग है त। क्वेसन नम्बर 46, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था छ? कम्तीमा 2 महिनामा एकपटक, कम्तीमा 3 महिनामा एकपटक, कम्तीमा 3 महिनामा एक एक पटक, कम्तीमा 4 महिनामा एकपटक। विद्यालय व्यवस्थापन समितिको यो नियमावली अनुसार होइन, निर्देशिका अनुसार। ल, यसको चाहिँ के होला त? कम्तीमा 2 महिनामा एक पटक भन्ने छ है त। कुनै पनि विषयको तथ्याङ्कलाई यहाँनिर उल्टो हुनुपर्ने साथीहरू, उल्टो वा सुल्टो क्रम मिलाएर राख्दा बिचमा पर्ने अङ्कलाई के भनिन्छ? मध्यक, बहुलक, स्तरीय भिन्नता, मध्यिका। उल्टो सुल्टो जसरी मिलाएर पनि बिचमा पर्छ भने त्यसलाई के भनिन्छ? यसलाई के भनिन्छ त? बिचमा पर्ने भनेको छ त मध्यिका है। ल, एउटा यो दिशा सम्बन्धी छ, प्रश्नहरू पढ्नुभयो होला, तपाईँले प्र्याक्टिस पनि गरिसक्नु भएको होला। तपाईँले कुन एन्सर लाउनु भएको थियो यसो फ्याट्ट लगाइदिनु त एन्सर। कुन एन्सर लाउनु भएको थियो फ्याट्ट एन्सर लाउनुहोस् है। मैले धेरै व्याख्या गरिनँ, ठ्याक्क टाइम पनि भइसक्यो अर्को क्लास सुरु गर्न। यसको सही अप्सन दक्षिण पूर्व भन्नुभयो कुनै साथीहरूले, पश्चिम भन्नुभयो। ल, यसको सही अप्सन चाहिँ उत्तर पूर्व रहेछ है त। क्वेसन नम्बर 49, मास कुनाउरो गहुँ के हुन्छ? मासको कुनाउरो भए जस्तै गहुँको के हुन्छ भनेको के हुन्छ होला? यसको भन्नुहोस् त, क ख ग घ।
ल, आइक्यूबाट आएको प्रश्न हो। यसको के होला त? नरुवा भनेर भनिँदो रहेछ है, नरुवा। ल, अन्तिम प्रश्न। प्रश्न चिन्हमा खाली ठाउँ भर्नुहोस्। प्रश्न चिन्ह भएको ठाउँमा के होला त? 7 पछि कति आउँछ, त्यसपछि 13, 17। अब यी दुईटाको सम्बन्ध हेर्नुहोस्, यी दुईटाको हेर्नुहोस्, यी दुईटाको हेर्नुहोस्, त्यही अनुसारले अगाडिको पनि भन्छ। 4 प्लस छ होइन, यसमा 2 प्लस छ, यसमा 4 प्लस छ। ए त्यसको भनेको 4 2 4 2 भनेर आएको रहेछ है। यसमा 4 जोडा कति हुन्छ? 7 4 11 हुन्छ अनि 13 हुन्छ। त्यसो भए 11। ठिक छ, ग। ल, प्राइम नम्बर पनि गएको छ है, त्यसरी ठिक छ। ल, मैले यो अब तपाईँहरूलाई मैले के सजेसन दिएँ भने सर मोडल सेट गर्नुपर्छ भनेर चाहिँ मलाई फोकस नगर्नु होला है। करिब करिब 50% कोर्स सिद्धिसकेपछि अनि मोडल सेट गरौँ भनौँला,